मेरो जग्गा उहाँ।
त्यसमा अब के गर्छ त भन्दा यिनीहरू यत्रो रोपनी रोपनी हुने मान्छेले त ढुङ्गाले हानेर मारिदिएर चाहिँ नि तिर्दिए नि पुग्छ
हामीले त पिटे पनि डोजर फुटाले अनेक खाने।
होइन त। यहाँ
यहाँबाट राजकुलो यो डिल डिल थियो, मेरो खेत यहाँसम्म छ। यहाँ कसैको पनि खेत जग्गा छोएको छैन, सिधै मेरो जग्गा पेलेर ल्यायो, हामीलाई खबर छैन।
चन्चो खोले त उसोपट्टिको मापदण्ड त राज्यले राखेको छ। उसको भोलि किता काट गर्दा उसको जग्गा बेच्दा 13 फिट त कटाइहाल्छ, घर निर्माण गर्दा 13 फिट त छोड्नु परिहाल्छ।
यो उयो हाम्रो यो के अरे यो जग्गा यस्तो घुमाउरो थियो हाम्रो, त्यो घुमाउ।
पानी बग्ने कुलोबाट भाटो नापेर आधा आधा ल्याएको बाटो चलिरहेकै थियो। पछि उहाँले यो वाल लाउनु भयो। यो वाल लाएपछि मैले नगर प्रहरी वडामा मुद्दा पनि पर्यो।
यो त एकलौटी एक पेलेको भइहाल्यो पेलेको भइहाल्यो नि सर।
एकलौटी पेला है तपाईँहरूलाई।
यो त अन्याय, हामी त लास्टै अन्यायमा परेको छौँ। यदि 13 फुट बाटो तलबाट छ भने 13 फुट बाटोलाई त कति चाहिन्छ, त्यो त दुई पक्षैको लानु पर्यो नि सर।
प्लानिङवालाले यतापट्टिको जुन जुन जग्गा धनी छ उनीहरूलाई चाहिँ के त सम्पर्क नगरिकन बिना सम्पर्क यो बाटो खुल्यो।
म बस्नु पर्दैन, भाइको जग्गा कहाँ छ किन ठाउँ गोरोटो छ, गोरोटो छोडेर किन ठाउँ होइन।
त्यो ढल हाल्दाखेरि चाहिँ के हुन्छ भने अब ढल हालिसकेपछि त त्यो ढलकै केन्द्र बन्छ, केन्द्र बनेपछि त यता जाँदाखेरि त मेरो अझै बढी जाने भयो।
होइन, अब त्यो प्लटिङले गर्दाखेरि कसलाई को कोलाई के के खुवायो, को के के गरेर बाटो त उहाँ पुर्याइदियो। अब हामीलाई त यो बाटो देखाएर नै त्यो प्लटिङले त्यहाँ लगेर जग्गा बेच्यो नि त।
खाल्टो खनिदियो।
घर ढलाउँदैन त यहाँ कहाँ हिँड्ने हामी?
अनि
राजकुलो छुट्याएर बाटो खुल्ला गर्नु भनेर।
सबैमा नमस्कार दर्शकवृन्द, तपाईँहरू माझ अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर ३ मा आइसकेका छौँ। साँच्चै नै यो दृश्य हेरेर तपाईँहरूले केही कुरा त अनुभव लिइसक्नु भएको छ। तारकेश्वर नगरपालिकामा यस्तो भएको छ दर्शकवृन्द, जहाँ ठुलालाई चैन सानालाई ऐन भने जस्तै भएको छ दर्शकवृन्द। साँच्चै नै मन रोएको छ। यो दृश्य खिचिरहँदा पनि आज हाम्रो मन कटक्क खाएको छ दर्शकवृन्द। यहाँ एउटा राजकुलो नै सखाप बनाएर केही व्यक्तिको अराजक तत्त्वमा आज सडकमा ढल हाल्ने काम भइरहेको छ। एउटा सानालाई एल लगाएको छ दर्शकवृन्द। साँच्चै नै सर्वोच्च अदालतले यो नियम रोकिरहँदा आज के हेर्दैछ स्थानीय सरकार भनेर प्रश्न उठेको छ। यो सुन्नुहोस्।
अदालतबाट निर्णय यहीँ छ, तर अहिले चाहिँ के भइरहेछ त भन्दा 13 फिट बाटो यो राजकुलबाट यता जाउँ र यता चाहिँ आवश्यक पर्दैन, यता अहिलेलाई नगरौँ, तर हामी भोगचलन गर्दैन भन्ने छ। त्यति हो यिनीहरूको।
यो राजकुलो चाहिँ कहाँ हो त तपाईँको अनुसार चाहिँ राजकुलो कहाँनिर छ?
राजकुलो यही, राजकुलो यही हो।
भनेपछि अहिले सहमतिमा खोलेको बाटो यो भयो,
सहमतिमा खोलै छैन नि यो।
सहमति छ यहाँ मात्रै सहमति, धेरै जस्तो सहमति छैन।
यो बाटो यो भयो होइन। राजकुलो चाहिँ कहाँनिर छ?
राजकुलो यही को त्यहाँबाट आएको
के हो?
राजकुलो
त्यही त भने
यो यथार्थ कसैलाई पनि थाहा छैन, नापे थाहा हुन्छ।
नापे छैन।
त्यो नापेपछि थाहा हुन्छ। अब अहिले
त्यसमा अब के गर्छ त भन्दा यिनीहरू यत्रो रोपनी रोपनी हुने मान्छेले त ढुङ्गाले हानेर मारिदिएर चाहिँ नि तिर्दिए नि पुग्छ होइन र?
हामीले त ठाउँमा पिटाइ पनि खायौँ नि, हामीलाई पिटे पनि डोजर फुटाले अनेक खाने।
अनि होइन त। यहाँ
कसले गरे त्यो चाहिँ? के को लागि त्यो तपाईँले पिटाइ खाने?
यही बाटो खुलाउन खोज्दाखेरि यो बाटोमा अब गाडी आउँथ्यो
यही बाटो खोला यो बन्द गरिदिएको थियो, घर ढलाउनु हुँदै थियो।
कतापट्टिको जग्गा धनीले पिटे तपाईँहरूलाई?
यहीँ यो जग्गा
यहीँ
यतापट्टिको यो
धनी पिट्यो नि।
पिटाइ खाने त्यहीँ हो, यी पिटाइ खाने मै नै हो।
राजकुलोभन्दा उतापट्टिको
यी दुईजना घर बनाएको थियो, यहाँ बाटो भत्काइदियो, खाल्टो खनिदियो।
अनि यहीँ हो हामी। अब यतापट्टि घर ढलाउनु भइरहेको छ, यहाँवाला कहाँ हिँड्ने हामी?
अनि यहाँ
हिँड्नु त पऱ्यो।
पिटे खाने उहाँ दाइ र म हो।
यहाँ दुईजना हामी पिटाइ खाने, यहीँ दुईजना यहीँ छौँ
पुरै यहाँबाट बोकेको
पिटेको नि अब यो बाटोको लागि भनेर।
हामी। यो बाटो
तपाईँहरूलाई कुटाइ चाहिँ कसले?
कुटाएको हाम्रो
ऊ त्यो दाइले पिटेको, यतापट्टिको दाइ त्यो राजु
नाम के?
राजुको दाइले
तिमिसेनाले पिटेको।
जेठोले
यतापट्टिबाट हो, खाल्टो खने यताबाट हो।
होइन, उनको भाइले, उनको दाइ हो क्यारे, त्यो राजकुमार हो, राजकुमार तिमिसिना।
दाइले हो, जेठोले हो।
ल अब यो चाहिँ यस्तै जग्गा एउटैले होइन जग्गा धनीले।
जुन यतापट्टि जुन एक फिट मात्रै च्यातेको छैन त्यो वालाले।
यो चाहिँ तपाईँहरू खास विवाद चाहिँ के थियो त तपाईँको बुझाइमा? यहाँ खास के हो त?
विवाद भनेको पहिलाको विवाद मलाई थाहा छैन, पख थाहा छैन।
हजुर
अहिले विवाद चाहिँ प्रदेशबाट बजेट परेको, ल टेन्डर भएको छ, त्यहाँ ठेकापट्टा परेर आउँदैछ, त्यो समन्वय गरिदिनु भनेर हामी समितिलाई भनेर, हामी समितिको मान्छे हौँ, समितिले चाहिँ समन्वय मात्रै गरिदिएको हो।
हजुर,
यहाँसम्म राम्रैसम्म आइयो, खन्दै आयो, हाल्दै आयो, 60 फिटको चाहिँ नि 60 इन्ची ढल। तर यहाँ आएपछि चाहिँ यहाँ विवाद छ, एकलौटी छ, त्यसले गर्दाखेरि यहाँ नहाल्नु भनेर यहाँको स्थानीयहरूले भनेको हुँदा रोकेर हामी अस्ति एक दिनभरि उपनगरपालिकामा गएर उपनगर मेयरसँग बसेर दिनभरि कुरा पनि गऱ्यौँ। त्यस पश्चात उपमेयरले लाई नै मैले सोधेँ के गर्ने काम भन्दाखेरि नरोक्नु, दुईवटा पुलिस राख्नु र गर्नु भन्ने भयो।
र मैले सबै आज जम्मा गरेर वडाको प्रतिनिधि दुईवटा पुलिस, नगर पुलिस, सिभिल पुलिस दुइटै जम्मा गरेर खन्न एउटा ढल हालिसक्यो, सुरु भइरहेको थियो। फेरि यहाँकै स्थानीय जनता आएर ल अहिलेलाई रोकिदिनु, हामी प्रोसेसमा जान्छौँ, लागेको पैसा बरु हामी नै तिर्छौँ, हामी तेरो अब राजकुलो छुट्याउने र 13-13 फिट कायम गर्ने भन्ने भयो र अनि बन्द गरेको हो, अर्थ केही पनि छैन।
सहमत चाहिँ त्यो भएर हो होइन?
टिकादेवी ढकाल हो, म चाहिँ मेरो जग्गा चाहिँ यता पर्छ होइन सर। यो चाहिँ के भएको भने नि, तल खोलाइबाट 13 फुट बाटो खोलेर ल्याउने, दुवैतर्फको बराबरी हाल्ने भनेर ल्याइयो त्यतिखेर होइन, ल्याइएछ। मलाई जानकारी गराइएन। जानकारी नगराइसकेपछि मलाई चित्त बुझेन। आजभन्दा यो 71 सालमा खोलेको बाटो हो होइन। त्यतिखेरदेखि नै मैले चाहिँ यो बाटोको समितिलाई, ओडालाई, त्यस पछाडि नगरपालिका भयो, नगरपालिकालाई सबैलाई मैले निवेदन गर्दाखेरि उहाँहरूले मेरो सुन्नु भएन। एकलौटी मात्रै उहाँहरूले च्याप्नु पेल्नुभयो के मलाई। अनि त्यो कारणले मैले के भने अब यहाँ चाहिँ एउटा नक्साको बाटो छ, उहाँहरूले भन्नुभएको थियो त्यो नक्साको बाटोलाई आधार मानेर दुवैपट्टि बराबर गरेर 13 फुट बाटो हाल्ने भन्नुभएको थियो। अनि त्यति नभइसकेपछि मेरो मात्रै एकलौटी गइसकेपछि त यहाँ राजकुलो छ, राजकुलो भएपछि त मैले छुट्टै पाउँ त भन्नु पऱ्यो नि त। म एकलौटी मात्रै त मेरो 3 आना जग्गा छ, म त दिन सक्दिनँ। अनि उहाँहरू चाहिँ नहाल्ने, अनि म मात्रै हाल्न त म नसकेपछि म अदालत गएँ। अदालतबाट म मुद्दा जितेर लिएर आइसकेँ। अनि अहिले जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ दुवैपट्टि 13-13 फुट हाल्ने, अहिले नापौँ भनेर भन्नुभएको छ। अब उहाँहरू आउनु भएको छैन। अनि यो ढल हाल्दाखेरि चाहिँ के हुन्छ भने अब ढल हालिसकेपछि त त्यो ढलकै केन्द्र बन्छ, केन्द्र बनेपछि त यता जाँदाखेरि त मेरो अझै बढी जाने भयो। अनि ठिकै छ नि त, यो राजकुलो पत्ता लगाउँ, राजकुलो 13 फुट बाटो मात्रै हाल्ने भने दुवै पक्षले सहमति गरौँ होइन, 13 फुट बाटो बनाउँ, नहाल्ने भएदेखि दुवैपट्टिको 13-13 फुट हालौँ, राजकुलो यथावत राखौँ, 13-13 फुट हालौँ भन्ने हाम्रो भनाइ। अब तपाईँहरूलाई अब के लाग्छ होइन, हाम्रो चाहिँ भनाइ यति हो।
जस आज डोजर यो चाहिँ फिल्डमा डोजर रोकिएको त्यही सहमति भयो तपाईँको?
त्यही सहमतिको कारणले गर्दाखेरि अझै पनि उहाँहरू मिल्नुहुन्छ भने अब 13 फुट मात्रै बाटो लानुहुन्छ भने लाने नै हो भने पनि मैले यता छोडिदिइसकेको छु, बाँकी के कति पुग्छ उहाँहरूले यता सहमतिमा आएर लानुहुन्छ भने म दिन पनि तयार छु होइन। तर उहाँहरू तयारै हुनुहुन्न भने म मात्रै त दिन सक्दिनँ नि सर।
तपाईँको जुन सिमानामा जो विवाद भएको छ, तपाईँको भनाइ चाहिँ के खास यो उहाँले एकतर्फी मेरो उसमा मात्र बाटो गयो भन्ने उहाँको दाबी छ होइन, वास्तवमा के हो खास यो चाहिँ?
वास्तवमा यो बाटो खोल्दा 11 वर्ष पहिले तल र मुखदेखि खोलेर ल्याउनु पऱ्यो नि, माथि त आउँदैन नि। यहाँ पानी बग्ने कुलोबाट भाँटो नापेर आधा आधा ल्याएको बाटो चलिरहेकै थियो। पछि उहाँले यो वाल लाउनु भयो। यो वाल लाएपछि मैले नगर प्रहरी वडामा मुद्दा पनि पर्यो। यो वाल भएकै बाटो क्लियर गरी पाऊँ भनेपछि उहाँहरू अदालत जानुभयो। अदालतले चाहिँ अहिले चाहिँ मेरो जग्गा पऱ्यो भन्नुभयो। अदालतले चाहिँ राजकुलो छोडाएर 13 फिट बाटो बनाउनु भने यति हो कुरा।
दुवैतर्फ 13-13 फुट बाटो बनाउनु।
उहाँले
दुईतर्फ भनेको छैन, अदालतले जे भन्छ त्यही कुरालाई हामीले मान्नुपर्छ। अदालतले राजकुलो छुट्याएर बाटो खुल्ला गर्नु भनेको छ।
अदालतले के भनेको छ दाइ तपाईँको भनाइमा?
ल यति हो मेरो।
भनेपछि राजकुलो छुट्याएर बाटो खोल्दाखेरि त दुवै तर्फ खोल्छ कि एकतर्फ?
छुट्याएर दुई पक्ष त जहाँ खोलिएको छ त्यतापट्टि हुन्छ, दुई पक्ष भन्ने कुरा त छैन। राजकुलो जतापट्टि बाटो छ राजकुलोले राजकुलो छुट्याएर बाटो 13 फिट बनाउनु भनेको छ।
राजकुल त दुईतिरकै मापदण्ड खोज्छ।
दुई चन्चो खोले त उतापट्टिको मापदण्ड त राज्यले राखेको छ। उसको भोलि किता काट गर्दा उसको जग्गा बेच्दा 13 फिट त कटाइहाल्छ, घर निर्माण गर्दा 13 फिट त छोड्नु परिहाल्छ। त्यो कसैले रोकेर रोकिँदैन, अदालतको कुरा राज्यको नियमलाई मान्नुपर्छ सबैले।
यो आज रोकिएको चाहिँ जुन फिल्डमा डोजर रोक्यो नि,
मलाई थाहा छैन उहाँहरूलाई बनाउनु भनेको थियो, म भर्खर आइपुगेँ हो, यहाँ रोकिएर रहेछ, यतापट्टि साइडको सबै हाम्रो बाटो पऱ्यो भन्ने भएको कारणले उहाँले राजकुलो छुट्याएर बाटो बनाउँछु भन्नुभएको छ। यति हो मेरो कुरा, खास केही छैन। अदालतले कुरालाई हामीले केही बोल्नु मिल्दैन।
सोनाम तामाङ। यतापट्टिको यो जुन अहिले बाटो परिरहेको केटा चाहिँ मेरो पनि छ यहाँ।
हजुर
अब खासमा यो बाटो तपाईँको सुरुवात स्टार्टिङमा जुन बेलादेखि खोल्यो नि त्यो खोलेको बेलादेखिबाट विवाद परेको हो। अब यो विवाद चाहिँ हिजो आज मात्र आएको होइन, किन भन्दाखेरि यो जुन स्टार्टिङमा यो बाटो खुल्दाखेरि चाहिँ प्लानिङवालाले यतापट्टिको जुन जुन जग्गा धनी छ उनीहरूलाई चाहिँ के त सम्पर्क नगरिकन बिना सम्पर्क यो बाटो खुल्यो।
हजुर
यो बाटो खुल्दाखेरि यहाँ जग्गा धनी कोही पनि उपस्थित भएको थिएन, पहिलो कुरो त्यो कुराबाट नै यहाँ विवाद आयो। र यतापट्टि हाम्रो जग्गा परेको हिसाबले हाम्रो माग चाहिँ के हो भन्दा हामी बाटो दिन तयार छौँ। बाटो आउनु भनेको विकास हुनु हो, त्यसमा हाम्रो पुरै 100% सपोर्ट छ। तर के छ भन्दाखेरि अहिले बाटो भनेको दुईतर्फीबाट लाने हो, खुल्ने हो। जस्तै अहिले राजकुलो छुटिसकेपछि त बिचमा राजकुलो हुन्छ, दायाँ र बायाँबाट त बराबर च्याप्ने हो नि त। हाम्रो माग त्यति मात्रै हो। किन भन्दाखेरि अहिलेसम्म हामीले हेर्दाखेरि राजकुलोबाट हाम्रो एकतिर मात्र छुटेको अवस्था अहिले देख्न सकिन्छ। त्यो भएर अहिले यो काम पनि हामी आफूले रोकिदिएको हो। किन भन्दाखेरि पहिला राजकुलो छुट्याउँ, राजकुलो छुटिसकेपछि राज्यले यदि 13 दुना 26 फुट बाटो कायम गरिदिन्छ भने हाम्रो 13 फुट दिन तयार छौँ। तर हाम्रोभन्दा उतापट्टिको साइडबाट पनि 13 फुट दिनु पर्यो।
हो, त्यही हिसाबले गर्दाखेरि यो काम रोकिएको हो। सुरुदेखि नै विवाद छ यो काममा, यो बाटोमा।
यो प्लटिङ कहाँ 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 भएको प्लटिङले गरेर यो चाहिँ प्लटिङ गर्ने मान्छे को हो?
यो प्लटिङ त पहिला यो कुन उता 12 रोपनी प्लानिङमा हामीलाई खबर नगरिकन बाटो खोल्दैछ कि त्यतिखेर,
त्यो 12 रोपनी प्लानिङ
12 रोपनी त्यो प्लटिङ को हो? त्यो प्लानिङ गर्ने मान्छे को हुनुहुन्छ थाहा छ तपाईँलाई के?
त्यो त अब मलाई थाहा नै भएन।
अधिकारीहरू हुनुहुन्थ्यो, उहाँहरूको नम्बर चाहिँ होला खोज्यो भने।
ए भनेपछि उहाँहरूले एकतर्फी रूपमा बाटो त्यताबाट हालिदिनु भयो अनि तपाईँहरू
जानकारी नगराइकन त्यतिखेर त यहाँ कोही पनि
ननापिकन खोलेको
प्लटिङवालाले त्यो हालिदियो भने प्लटिङवालाले खोलिदिएको हो, सब उसले सहयोग गर्ने हो, उनीहरूले सहयोग गर्ने हो बाटो खोल्ने।
बस्दैन थियो, नापजाप नगरिकन बाटो खोलिदियो उनीहरूले।
एक पक्ष दम्ब भयो भनौँ त्यसरी।
एक पक्ष चाहिँ यहाँ अहिले पीडित भयो क्या।
एकलौटी मात्रै भयो भने त 13 फुट बाटो खोल्ने भयो भने त 13 फुट एकपट्टि मात्रै भयो भने त दायाँबाट लिन पऱ्यो नि त।
बाटो खोल्दाखेरि त खास दायाँ बायाँबाट लिनुपर्ने हो बराबर, अहिले चाहिँ एकतर्फी मात्र लिएको देखिएको छ क्या।
13 फुट यो गाउँको एरिया हो, 13 फुटभन्दा ठुलो बाटो आवश्यक छैन भने
अहिले पनि अदालतको स्टे अर्डर आइरहँदा पनि यहाँ तपाईँहरूलाई हातपात पनि भयो भन्ने जानकारी चाहिँ के हो? यो
मलाई चाहिँ हातपात भएको छैन। पहिले यहाँ बाटो समिति खोल्ने बेलामा उहाँहरूलाई चाहिँ हातपात भयो भन्ने कुरो चाहिँ छ। अहिले उहाँहरू पनि लिनु होला।
ए तपाईँहरू यत्रो सुन्नु न, यत्रो समयसम्म के हेरेर बस्नु तपाईँ? यत्रो विवाद रहेछ,
हामीले धेरै पहल गरे हो होइन, पहल
कहाँ कहाँ
बाटो हुँदा त एक
गरेको हो।
पहल गर्नुभयो? उहाँ एकजना उहाँले चाहिँ अदालत जानुभएको रहेछ,
महिनादेखि नै पहल गरेको।
अब अदालतबाट त त्यो स्टे अर्डरै आइसक्यो।
तपाईँहरू अरू
अब यो विषयमा हामीसँग अदालतको त्यो फैसलाको नकल पनि छ, ओरिजिनल पनि छ होइन। अब कुरा रह्यो के भन्दाखेरि सुनवाई नभएको हो, यसरी बुझ्नु पऱ्यो तपाईँहरूले।
अदालतको आदेशलाई यहाँको स्थानीयहरूले मानेनन् भन्ने हो?
सुन्दैन, नगरपालिकाले नै सुन्दैन के, नगरपालिकाले पनि सुन्दैन।
ए, नगरपालिकाले सुनेन है?
मलाई थर्काएर पठाउनु भयो अलिक अगाडि त, म लिएर गएको थिएँ होइन, अदालतले यसो यसो गर्नु अब यो नाप्नु भनेर त्यहाँ जानु भनेर मलाई पठाउनु भएको थियो।
हजुर हजुर हजुर।
उहाँहरूले मलाई थर्काएर पठाउनु भयो नगरपालिकाको उपमेयरले, अनि उहाँ मेरो विपक्षी भनौँ न, अब उहाँ सदियाहरूको एकजना दाइले मलाई थर्काएर मलाई एकदम उ गरेर झम्टेर पठाउनु भयो क्या त्यहाँबाट।
तपाईँहरू चाहिँ अदालतको निर्णयलाई चाहिँ स्वीकार्न तयार, तर नगरपालिकाले त्यसलाई स्वीकारेन भन्नुभयो है?
हामी स्वीकार्न तयार, स्वीकारेन नगरपालिकाले स्वीकारेन। वडा मुग्ध दर्शक भयो, ऊ चुप लगाएर मात्रै बस्छ, यहाँ आउनु उपस्थित हुनुभन्दा पनि आउँदैन होइन।
हजुर।
वडा अध्यक्षहरू आउनुहुन्न।
स्थानीय सरकारले नै अदालतको यो नियम पालना नगर्नु, अदालतको फैसला नमान्नु के भन्नुहुन्छ?
यो त एकलौटी एक पेलेको भइहाल्यो नि सर, यो पेलेको भइहाल्यो नि सर।
एकलौटी भेला है तपाईँहरूलाई?
यो त अन्याय, हामी त लास्टै अन्यायमा परेको छौँ। यदि 13 फुट बाटो तलबाट छ भने 13 फुट बाटोलाई त कति चाहिन्छ, त्यो त दुई पक्षैको लानु पऱ्यो नि सर।
हो।
हामीलाई एकलौटी मात्रै यसरी पेल्न पाइयो त? पाइएन नि त।
अब यसमा यस्तो हो, अब यसमा अब यो पेल्ने सेल्ने भन्दा नि अब यतापट्टिको मैले सदियारसँग पनि कुरा गरिसकेँ, अहिले उहाँ आफै उपस्थित हुनुहुन्छ। अब यहाँ विवाद गर्ने झगडा गर्ने केही पनि आवश्यक छैन। उहाँ आफैले के भन्नुभएको छ भन्दा पहिलो सुरुमा राजकुलो छुट्याउँ, राजकुलो छुटिसकेपछि चाहेको खण्डमा नियमअनुसार दिनुपर्ने छ भने दिउँला भनेर उहाँ आफैले भन्नुभएको। यो कुरा उहाँले सोध्नु भए पनि हुन्छ।
भनेपछि विवादै रहेन त उहाँले।
अब विवाद रहेन। अब भनेको टक्क राजकुलो छुट्याइन्छ, राजकुलो छुट्याइसकेपछि दायाँपट्टिकोले दिनुपर्ने दायाँपट्टिकोले दिनु पर्यो। अलरेडी हामीले दिइसकेका छौँ। अब भोलि नापेपछि इनकेस राजकुलो अलि यता आएछ भने हामी उता पनि छोड्न तयार, हामी तयार छौँ, उतापट्टिको पनि तयार हुनुहुन्छ भन्ने कुरो चाहिँ गर्नुभएको मौखिक रूपमा।
तयार छौँ हामी।
अब राजकुलो छुटिसकेपछि थाहा हुन्छ व्यवहारमा लागु के हुन्छ कि हुँदैन भन्ने कुरो।
हामीले चाहिँ समिति खोलेर अनि बाटो चाहियो, हामीलाई बाटो पाउनु पऱ्यो भनेर हामी डेलिगेसन नगरमा पनि गएका गइछौँ, जतासुकै गइरहेका छौँ। यहाँको समस्या कस्तो छन्, कतिपयले अहिले जति यहाँ भने पनि यहाँका मान्छेहरूले कतिले पैसा लिएर बेचेको पनि छन् बाटो, पैसामा बेचेका पनि छन्, कतिले त्यत्तिकै चेपोमा परेका पनि छन् होइन।
ए अँ
अब त्यो पलोटिङले गर्दाखेरि कसलाई को कोलाई के के खुवायो, को के के गरेर बाटो त उहाँ पुर्याइदियो। अब हामीलाई त यो बाटो देखाएर नै त्यो पलोटिङले त्यहाँ लगेर जग्गा बेच्यो नि त।
ए यो प्लटिङले देखाएर जग्गा बेच्यो माथि।
अब त्यो यो विषयलाई लिने हो भने यहाँ ठुलो छ विषयहरू।
ए
त्यो पलोटिङ कसरी गर्नुपर्ने हो, त्यो सरकारले बनाएको नियमहरू पनि त होला। पानी, बत्ती, बाटो सबै चिज पिच गरेर उ गरेर दिनुपर्ने हो नि त पलोटिङले।
हो
यो
तपाईँले कोसँग जग्गा लिनुभयो त्यो प्लटिङमा?
पलोटिङमा म त तेस्रो व्यक्तिसित लिएँ होइन।
हजुर
अब पहिला त पलोटिङले त बेच्यो नि त, त्यो गर्यो नि त, यहाँको प्रतिनिधि होलान्, कोही होलान्, सबै होलान्।
कति कति समय अगाडि लिनुभयो तपाईँले?
अनि हामीहरूलाई चाहिँ अब आएर यहाँ बाटो छैन भनेर यता आउँछ। अब यहाँका मान्छे जति हामी नसक्ने, हामी बाहिरबाट आएको मान्छेहरू पऱ्यौँ। हेर्नुहोस्, उसले उता चेप्छ, उसले यता छ, यो खेतवालाले हामीलाई हजुर घर बनाउनु छ बाटो दिनुहोस् न भन्दाखेरि आएर हाम्रो डोजर नि फुटाए, अनि आएर हामीलाई पिटे पनि, हातपात गरे, हामी तिन चारजनाले कुटाइ पनि खायौँ यहाँ होइन। अब हामीलाई सरकारले चाहिँ यो निर्णय यो गरिदिनु पऱ्यो कि यदि यो बाटो थिएन भने त्यहाँ जग्गा किन बेच्यो, कसको पालामा बेच्यो, के गरियो, किन कसरी त्यो उयो। अहिले हजुरको त्यो खोलो सारेर उतातिर त्यहाँ माथि जाने हो भने खोलै सारिदिएछन्।
ए
ठुलो साह्रो।
अहिले खोलो सारेको जग्गा पनि निस्किरहेको छ, सरकारी जग्गा होइन। सरकारी जग्गा त सरकारले खोज्नुपर्ने होला नि त, अन्त त खोजिरहेछ, यहाँ नि खोज्नु पऱ्यो।
हो।
अनि अहिले चाहिँ हामीले चाहिँ के छ भने सरकारी जग्गा पनि त्यहाँ खोलामा घर बनाउँदै थियो, हामीले रोकिदिएका छौँ। खोलामा घर बनाउनु लागेको रोकिएर अहिले चाहिँ त्यहाँ रोकिएको छ, त्यहाँ पनि एउटा केस परिरहेको छ, खोलै सारिदिएको छ क्या। अब त्यस्तो केसहरू छन्। अब यो बाटोलाई नै हामीले पहल, हाम्रो दुई पक्ष बराबर हो हाम्रो लागि। हामी समितिको लागि चाहिँ हामी टोल सुधार समाज हो, समिति होइन, हाम्रो दर्ता भएको, तपाईँको जिल्लामा दर्ता छ, सब कहाँ कहाँ दर्ता गर्नुपर्ने। हामी वर्षको त हजुरको कर पनि तिरेका छौँ हामीले, सबै अब एकदम वैधानिक तरिकाले चाहिँ हाम्रो चाहिँ समिति बनाएको हो।
छौँ तपाईँ मिल्नुहोस्, यो बाटो खोल्न दिनुहोस् भनेर पनि उहाँहरूले भन्नुभएको थियो कि जग्गावालाहरूले।
कोसँग लिने त्यो रकम चाहिँ?
यो चाहिँ यो जग्गावालाहरूले उहाँ नगरपालिकामा हामीलाई
उहाँसँग लिने कि प्लटिङवालासँग लिनु भन्नुभयो उहाँले?
प्लटिङवालासँग होइन, उहाँहरूसँगै, अब कोसँग हो त्यो चाहिँ मलाई थाहा भएन होइन। तपाईँहरू केही पैसा लिएर मिल्नुहुन्छ त भनेर पनि मलाई समन्वय गर्ने ठाउँमा त्यो मेलमिलापमा हुँदो रहेछ नि, त्यहाँ मेलमिलापमा त्यसरी पठाउनु भएको थियो होइन। म त्यहाँ चाहिँ म पैसा लिन चाहिँ म मानिनँ होइन, म अदालतै जान्छु बराबर गर्नु भने मैले। म त दुई चार पैसाले त जिन्दगी बन्ने होइन नि त, त्यही कारणले गर्दाखेरि म गइनँ। अनि अर्को कुरा के भने हामी अझै पनि हामी के छौँ भने 13 फुट बाटो 20 फुट बाटो खोल्ने भने दुवैतर्फ राजकुलालाई गरेर हामी सहमतिमा छौँ क्या। अझै पनि हामी त्यस्तो विवादमा हामी जाँदैनौँ, बाटो सबैलाई चाहिन्छ दिन्छौँ। तर यहाँ हामी यति अन्याय हुँदै आएछौँ, हामीलाई कसैले हेरेन, खालि पावरले गर्दाखेरि हामीलाई पेल्दै पेल्दै आउनुभयो। अब चाहिँ हामी पावरसँग नडराउने, मर्नु पऱ्यो बरु मर्ने, हामी न्याय खोजेरै छोड्ने।
जुन यो विवाद चाहिँ, यो सडकको विवाद चाहिँ माथिबाट तलसम्म हो कि तपाईँहरूको जुन यो सिमानाबाट यति मात्र हो कि के हो खास यो हामीले अलि बुझेको?
माथितिर पनि विवाद थियो अलिअलि, उहाँबाट चाहिँ मिल्दै आउनुभयो, उहाँहरू नापेर मिल्दै आउनुभयो होइन। अनि यहाँ चाहिँ के नमिल्यो भने अब हाम्रै मात्रै खालि, हाम्रै मात्रै खालि भनिसक्यो, हामी पनि मिल्न चाहेनौँ के सर। अब खालि हाम्रै मात्रै गर्ने, यतैको मात्रै टार्गेट गर्ने भनेपछि अनि हामी चाहिँ के सधैँभरि अन्यायमै बस्ने त सर? हेरौँ न एकचोटि नापेर हेरौँ।
जुन यो तपाईँहरूको यो दुईवटा वारिपारीको यो कित्ताभन्दा बाहेकको तलतिर पनि विवाद छ कि छैन यो बाटोमा?
तलतिर विवाद छैन, यो त्यो परसम्म विवाद, हजुर त्यहाँ परसम्म विवाद हो, यही राजकुलो जहाँसम्म छ त्यही यो पर छ नि, यो च्याउफार्म अगाडिसम्म त्यहीँ त्यो घर
तल पनि छैन, माथि पनि छैन, यतिमा मात्र विवाद भने कहाँनिरसम्म छ? यही जग्गा हो। यो राजकुलो चाहिँ कहाँबाट छ? यहीँबाट
यहीँबाट छ, यहीँबाट छ, त्यहीँ परसम्म छ, यति मात्र।
यहाँबाट बिचमा यति मात्र राजकुलो छ,
यति यहाँभन्दा नि स्कुलसम्म छ, तर स्कुलतिर चाहिँ बाटो खोलिसकेको छ।
राजकुलो माथि पनि छैन, यति बिचमा मात्र राजकुलो छ।
छैन छैन, बिचमा मात्रै छ राजकुलो। अनि हामी चाहिँ राजकुलो बराबरी राजकुलोलाई यथावत गरेर बराबरी कति फुटको बाटो खोल्ने त, दुवैतर्फको जग्गा हालौँ न त भन्दाखेरि उहाँहरू मान्नु भएन। अनि मैले
त्यो नापाउनु बाबु मैले के भनेको छु त, मैले आफ्नो मैले के भनेको छु, मैले म बस्नु पर्दैन, भाइको जग्गा कहाँ छ किला ठाउँ दिउँ, गोरोटो छ गोरोटो छोडेर किला ठाउँ दिउँ होइन।
अनि नापौँ नि त
त्यसपछि कसले समितिले निर्णय गर्छ, कताबाट बाटो लाग्छ त्यो निर्णय हुन्छ।
बाटो। सुन्नु ल ल, तपाईँको र मेरो यहीँ बसेर फाइनल गरौँ न त। बाटो आउने खण्डमा म मेरो पक्षबाट जग्गा दिन तयार छु, तपाईँ दिनुहुन्छ तयार?
यो खिच्नु पर्दैन, किन खिचिरह?
तपाईँ हुनुहुन्छ तयार?
हाम्रो आफ्नो काम गरिदिनुहोस् क्या, तपाईँ घर आएर खिचे होइन,
बाटो खुल्ने कुरामा, बाटो जाने
होइन, मैले भने
सार्वजनिक ठाउँ हो यो, हाम्रो काम गरिदिनुहोस्।
कुरामा यहाँ बाटो खुल्छ भने
होइन, तपाईँ जड त बुझ्नु भयो नि के कारणले भएको
बुझेको छौँ,
बाटो खोल्नु भनेको
रहेछ हो।
जे हो चाहिँ जर देखाउनु खोजिरहेको छौँ।
तपाईँ हामीलाई विकास हुने हो। बाटो खुल्ने यदि सहमति भयो भने म मेरो जग्गा दिन तयार छु, तपाईँ तयार हुनुहुन्छ?
जग्गा कसरी दिन्छ भने अनावश्यक रूपमा जग्गा मिल्दैन भने बाटोको लागि मात्रै जग्गा मिल्छ, बाटोको लागि फेरि कसरी मिल्छ भन्नुहोस् न।
हो, बाटोको लागि
यो विवाद नआएको भइदिए भए यही 2 फिट मैले तपाईँको अस्ति अर्को दाइको यही 2 फिटको विवाद रहँदैन। वाल लाउने बेलामा सेन्टरबाट लैजानुहोस्, उसको पनि मर्का पर्ने कुरा हामीले भनेका छैनौँ। हामी पनि यतापट्टि चाहिँ यहाँ के ब्रिफिङ भइरहेछ भने भाइलाई सबै कुलो जति यहाँबाट छ, कुलो जति यताबाट छ, यो ब्रिफिङ भइरहेछ क्या। त्यो भएर राजकुलो छुट्याइदिउँ त सकियो भने कहाँ छ?
त्यो होइन, मेरो सुन्नु, मेरो ब्रिफिङ केही पनि होइन, कसैले मलाई ब्रिफिङ गर्न सक्दा पनि सक्दैन। मेरो भनाइ के हो भन्दा राजकुलो त्यहाँबाट होस् अथवा यहीँबाट होस् समस्या भएन।
भएन भएन।
यदि यहाँ यो वाल लाग्छ, यहाँ वालमा राजकुलो छ भने यो वाल मै आएर भत्काइदिन्छु जग्गा धनलाई भनेर, बुझ्नुभयो? राजकुलो छुट्याउँ। मेरो भनाइ चाहिँ के भन्दा यदि बाटो लाने हो भने दायाँ र बायाँ भएको बराबर छोडेर लानु पर्यो। दायाँबाट मात्र एक लौटी पार्नु भएन, तपाईँ बायाँपट्टि पर्नुभयो, तपाईँकोबाट मात्र एक लौटी बाटो तपाईँले जग्गा दिने कुरो पनि आउँदैन। बाटो खुल्ने कुरामा तपाईँले पनि आदेश दिनु पऱ्यो, हामीले पनि आदेश दिनु पऱ्यो, मिलेर जाने हो नि त। त्यो बाटो त म एक्लैले युज गर्ने होइन, तपाईँले पनि युज गर्ने हो।
सबैले
हो, मेरो भनाइ चाहिँ त्यति मात्र हो, अरू केही पनि होइन।
अनि हामीले भनेकै त्यही छ त। के बिग्रिएको छ त
अब त केही बिग्रेको छैन, तपाईँ आफै भन्नुहुन्छ कहिले राजकुलो छ बाटो हुँदैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
होइन एउटा मैले होइन भाइले कुरा नबुझेको। यदि यो सहमतिमा जान्छ भने सेन्टरबाट हालेर लैजाउँ, दायाँ बायाँ कसरी हुन्छ त्यो
यो सहमतिमा कसरी जाँदैन भन्दाखेरि नाप्दाखेरि पहिलो कुरोमा के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि यो जुन अहिले बाटो खुल्टाको जग्गा छ नि, यो वास्तवमै यतापट्टि बिचमा राजकुलो छ कि यो मान्छेको जग्गाबाट एकलौटी चेपेर लगिरहेको छ, त्यो पत्ता लगाउनु पऱ्यो पहिलो कुरो हो। यदि पत्ता लागेको खण्डमा पर्सनल व्यक्तिको दायाँपट्टिको मात्र जग्गा धनीको एकलौटी जग्गा च्यापेको छ भने त उतापट्टिको जग्गा धनीले मान्छ त? मान्छ? मान्दैन नि। त्यो तपाईँ आफैले पनि मान्नुहुन्न होइन त।
मान्दैन।
खासमा यो निष्कर्ष निकाल्नुको लागि त्यति मात्र भएको, अरू केही पनि होइन।
अब मैले के भने मिलेर जाँदा यो 10 वर्ष 12 वर्ष चलिसक्यो बाटो हो, भाइलाई पनि थाहा छ। तर 12 वर्ष चलिसकेको बाटोमा कसैको 1 फिट बढी च्यापिएर भनेर राजकुलो त्यहाँ छ, उताबाट बाटो खोल्नुपर्छ, उताबाट बाटो खोल्नुपर्छ भनेर कसैले भन्छ भने हामी मान्नेवाला छैनौँ।
यो बाटो सुन्नु, यो बाटो कानुनी हिसाबमा मान्यता पनि छैन, कसैले अनुमति दिएर बाटो खुलेको पनि होइन, यो मलाई पनि थाहा छ।
अब राज पनि होइन।
यदि राज्यले सरकारले तोकेको राजकुलो अलिकति उता छ भने तपाईँले जग्गा तपाईँले उताबाट पनि छोडिदिनुपर्छ। यदि राजकुलोलाई यहाँ देखाउँछ भने हामीले यताबाट पनि बाटो छोडिदिनु पऱ्यो, जग्गालाई बाटोलाई हाम्रो जग्गा छोडिदिनु पऱ्यो।
भनाइ त्यति मात्र हो कि तपाईँ पनि बुझ्ने मान्छे, म पनि बुझ्ने मान्छे, यसमा लफडा
होइन, मेरो भनाइ
पहिला के अरे राजकुलो यहाँ थियो कि पहिला यहाँ थियो,
गर्नुपर्ने आवश्यकै छैन।
म स्पष्ट कुरा गर्छु है।
माथिबाट पानी आउने राजकुलो यहाँ थियो, मलाई थाहा छ।
उयो यस्तो मान्छेलाई
कहाँ तपाईँ यहीँको मान्छे हो?
अनि यहाँको राजकुलो यहाँ यो त्यसो गएर उहाँ माथिबाट कुलो ल्याएर यहाँ तल तलको मान्छेले रोपाइँ गर्ने।
नाप्नु भने सकिहाल्यो नि, नापेपछि देखिहाल्छ नि के
हेर्नु म भन्छु, यहाँबाट राजकुलो यो डिल त्यो मेरो खेत यहाँसम्म छ, यहाँ कसैको पनि खेत जग्गा छोएको छैन, सिधै मेरो जग्गा पेलेर ल्यायो। हामीलाई खबर छैन, हामीलाई खोज खबर पनि दिएन, थाहा भएन।
कहाँ तपाईँको जग्गा कहाँ कहाँ हो तपाईँ जग्गा?
यो बाटो के अरे खोल्दाखेरि हामीलाई थाहै भएन, कसैले खबर पनि दिएन।
अनि तपाईँहरू यत्रो 12 वर्षसम्म के गर्नुभयो त?
अनि यो उयो हाम्रो यो के अरे यो जग्गा यस्तो घुमाउरो थियो हाम्रो, त्यो घुमाउरो पनि सब पेलेर सिद्धियो, रातकुरो पनि पेलेर सिद्धियो।
ए आमा,
अनि कहाँ पुग्यो त्यो जग्गा खोइ? अनि तपाईँको अनि यहाँबाट चाहिँ बाटो खोलेर ल्याउँदाखेरि हामीलाई खबर पनि छैन, यतापट्टि छुनै दिएन।
अनि यत्रो वर्षसम्म उहाँले बुझ्नुहुन्न
एक नौटा हाम्रो जग्गा मात्रै ल्यायो, हाम्रो जग्गा मात्रै पेलेर ल्यायो।
5 बजे माथि विवादमा छु, आइहालेँ।
अब नाप्दाखेरि चाहिँ अब फेरि यहाँ के अरे नाप्यो भने यो के अरे ऊबाट नापेर ल्याउँदाखेरि अब यतापट्टि बराबर नाप्दाखेरि पुग्यो भने पुगिहाल्यो, पुगेन मात्रै म दिन्छु, नत्र भने यो वालभन्दा अब मैले जति दिनु मैले दिइसक्यो जग्गा बाटो। अब योभन्दा माथि मेरो जग्गा उहाँ।
तपाईँको जग्गा कहाँ? जग्गा कहाँ तपाईँको? उता।
उहाँको कुना।
ए।